So good morning guys, new day with the new vlog. हिजो भ्लग इन्डिङ गर्न पनि पाएन, हिजो लास्ट टाउको दुखेको माथि डाँडामा हामी एकछिन भनेर चिच्याइदिएको थियो। यहाँ चिसोले हानेछ, यहाँ पछाडि गएर रोड डोस रातभरि डराएर मेरो दोस्तलाई के हुन्छ यार, बोकेर लैहाल्छु पऱ्यो आज। ल सबै क्याम्पिङ प्याक गर्न लगाइसक्यौँ। अनि हामी यहाँबाट चाहिँ एकदम खोला तर्नु पर्ने भयो। चाइनाको एक्सपिरियन्स छ अरे टिबेटको दाइहरूसँग। चिसो गाडीमा जाने, हामी चाहिँ बाइकमा जान्छौँ। फेरि बाइक लिएर आएर फेरि बाइक नजाने। अक्सिजन चेक गर्ने हो, 98 छ यहाँ मेरोमा। यहाँ लेभल चेक गर्ने मात्र नभएर चिसो लाग्यो मलाई, चिसो चाँडै लाउँछ। छ का छ, अघि मैले खोल्न लागेको थिएँ, दुल्ला दाइकोमा छ। दुल्ला मेरो नि जिरो भएछ। खरा यहीँ छ, यहाँ बस। ओए उसे कसलाई यो?
खजुर दुई कप भनेर।
ओ रिजवान दाइलाई उयो घाँटीमा माला लाउनु भयो, यहाँ दिएर आइज है। टक्क ला त्यहाँ सामान सबै प्याक गर्न लाउनु भएको छ। गाइस मेरो टोपी हराएर चाहिँ यो पट्टा बाँधेछु। अब चाहिँ हामी निस्किनु लाग्यो, बाटोमा हेरौँ ल के गरौँ ल। मैले इनर्जी नै आएन यार, हिजो चिसोले डेन्जर हाने, डेन्जर टाउको दुखाइदियो क्या, त्यही भयो ब्याड एक्सपिरियन्स। अब हामी निस्किनेवाला छौँ। ल गाइस लास्ट वर्ष भयो गाइस। ल गाइस दाइहरू त गाडीमा गयो, बाइक सामान यहीँ छ र माथि जान्न भन्छन्, हामी त पुग्नु पऱ्यो नि यार। यस्तो यस्तो ठाउँमा माथिमा पुग्यो भने छुट्टै आनन्द आउँछ। ल हेर्नु यो याक होइन क्या, यो के हो यो? आम्मा कत्रो बडो हुने यार, कत्रो बडो हिमाली खच्चड। यसलाई के भन्छ रे? जुमा होइन, जुमा। थाकिएर मजाले मतलब भएन, बाइकमा लाइटहरू सबै छ होइन। यहाँ सेल्टे बाल्नु भन्थ्यो अरे, सेल्टे बान्दैन लाइटमा। अनि यही खाल्टोमा हस्पिटल लिमी 2 घन्टा लाग्छ भनेर गफ हानिदिन्छन् अरे यार। लिमीलाई लिमी भनेको तल रहेछ, लाप्चा भनेको माथि रहेछ गाइस। आजको दिन चाहिँ अलिकति रस्टुङ रस्टुङमा हुनेवाला छ। आम्मा ऊ त्यही डाँडाबाट दिन्छ जस्तो लाग्छ, त्यही डाँडामा जान पाए त भइहाल्थ्यो नि, आधी एक घन्टाको बाटो हो। दाइहरू फर्किन्छन्, हामी चाहिँ आनन्दले जानु पर्ला है त गाइस। यस्तो यस्तो खोला ठिकै छ, मतलब भएन हामीलाई। बटर माइला बटर माइला बटर तलबाट हाल्नु पऱ्यो, गहिरो त धेरै छैन होला। यो सानोतिनो खोलाले फरक त पार्दैन पार्नु त, तर दोस्तले चाहिँ एक्लै त नाटै हुन्छ गाइस, एक्लै त यति टाइम लाग्छ, यति मान्छे कुर्नुपर्छ कि कुरै छोडिदिनु, कति ठाउँ अड्किन्छ। त्यही पनि नर्मल बाइक लिएर आउनु भयो भने त हुँदै हुँदैन। यो बाइकमा आएर हल्का हेभी फिल भयो। हेभी चाहिँ डट बाइक लियो भने त बेस हो, तर ब्याकअप चिज चाहियो कि, मेकानिक चाहियो, सबै बोकेर आउनु पऱ्यो त्यस्तो हो। अनि अब सिङ्गल बाइकमा त गाह्रै हुन्छ, गाह्रै। सो अनि त्यही नै हो, भ्यूहरू हेर्नुभयो, हामीले चाहिँ दोस्तलाई कुरिरहेको छौँ। सो भिडियोलाई अगाडि बढाउनुभन्दा चाहिँ दामी इन्ट्रेस्टिङ एप, न्युज एपको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँले चाहिँ लाइभ न्युज हुन्छ हेर्न सक्नुहुन्छ, फुटबल, क्रिकेट, भलिबल होइन, हकीहरूको लाइभ न्युज हेर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ इन्जोय गर्न सक्नुहुन्छ। र गुगलमा गएर MEL search गरेर चाहिँ तल मेरो कमेन्ट पनि चेक गर्न सक्नुहुन्छ। सो त्यो भएको कारणले सबैजनाले हेर्नु होला, do check it out. So त्यही नै हो। अनि गाइज।
के गर्ने हो, जाने होला नि। ठुलो छ क्या खोला त दोस्त, ठुलो छ खोला। कसले सक्छ यहाँ हाल्दियो। जुत्ता हाल्न लाग्यो दोस्तले फेरि। चिसो भयो नि मतलब हुन्थेन। जय जय महाकाली। वा बटारे बटारे, जय महाकाली, जय शिवजी। ल दामी दामी, ल जुत्ता लाउ छिटो। पारी पारी पनि गोठ हालेर बस्यो नि। सिसा त लाउँछु यार, यो चिसो हावाले मलाई सधैँ सन्नु टाउको दुखिहाल्छ। तातो हावाले त केही गर्दैन फेरि। लिस्सै 4000को हाइटमा बाइक थाकी थाकी उडाइ कुडाइ गरेको हो नि त होइन। मलाई चाहिँ जहाँ लाग्छ म अप्पर मुस्ताङ जाने बेला धेरैको मान्छेको, चाइना बोर्डरमा जाने बेला धेरैको मलाई चिसोले हान्छ क्या, अरूभन्दा धेरै मान्छेको अक्सिजन लेभल घटेको थियो, मेरो चाहिँ 90 प्लसै थियो कि। अब त्यहाँ लिमीमा गएर एकचोटि चेक गर्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ। खुट्टामा चाहिँ पानी छिरेर लास्ट चिसो भइसक्यो यार, अहिले बल्ल चिसो फिल हुन लागिसक्यो खुट्टामा पानी छिरेर। मेरो त चिसो नहोला नि I guess. टेक्दिनँ भनेको टेक्नु पऱ्यो यता नि, बाइक पल्टाउनु भनेर त टेकेकै फाइदा भन्ने कुरो भयो गऱ्यो। यहाँ चाहिँ अहिले तल ताल जस्तो भएर बसेको रहेछ गाइस। यस्तो हाई एल्टिट्युड लाग्ने ठाउँमा चाहिँ आएर लसुन पानी चाहिँ खानु है, लसुन पानी पकाएर खायो भने त्यसले अक्सिजन लेभल बढाउँछ, गाह्रो हुनेलाई झ्यापझुप लसुन खानी बस्ने। अनि यहाँ बाल्लासितको ताल बनेर बसेको, ओ my God, danger ठुलो ताल भयो त यहाँ त यार। त धेरै गहिरो छैन क्या, पुरै छङ्ग छङ्ग बाल्ला देखिया। हामी चाहिँ लिमी भ्याली अझै कति छाएको नि, 3 घन्टा 3 घन्टा भनेर लाउँछन् जता जाँदा नि यार, दिमाग खराब गर्ने। यहीँ तलको हो कि जस्तो लाग्छ मैले भिडियोमा हेरेको सम्म फाँट थियो, यता चाहिँ गहिरो ताल रहेछ डेन्जर तरिकाको। यो डाँडा पछि आउला लिमी, यो डाँडा पछि आउला लिमी, यो डाँडा पछि आउला लिमी भनेर बस्यो, कुनै डाँडा पछि नै आउनु त लिमी भन्ने ठाउँ यार। आमामामा धेरै टाइम त लाग्दैन जस्तो लाग्छ। यही डाँडाबाट सम्म गयो भने चाहिँ आउँछ भन्ने कुरा सुनेको थिएँ मैले सुन्न चाहिँ। अरू त बाइकमा झन् फुटफुटी फुटफुटी लाएर कुट्छन् अरे गाडीमा, खोल्ट्याक खोल्ट्याक गर्दै। हे भगवान्, यहीँ तल भए म कति खुसी हुन्थेँ। यहीँ तलबाट धेरै टाढा होइन, ऊ त्यो डाँडासम्ममा पुगेपछि पुगिन्छ। लिमी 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 मा छैन। यस यहीँ जस्तो छ गाइस, यहीँ जस्तो छ। बल्ल हातमै हात मिल गयो भाइ। डेन्जर ठाउँ छ त यार। फाँट हेर्नु न फाँट, मलाई याद छ कि त्यहाँनिर पुल रहेछ, पुल त त्यहाँनिरबाट एकछिनमा पुगिन्छ, त्यहाँ सोध्नुपर्छ। यही हो अब अन्तिम मान्छेहरू हेर्नु, मान्छे आउने मान्छेहरूको लागि होटल रेस्टुरेन्ट खोलेर बस्ने ठाउँ चाहिँ यही हो। हिजो हामी यहाँ आएर बस्ने भनेको खासमा दाइले चलाउन सकेनन्, चिसो भयो अरे, त्यो भएको कारणले हामी चाहिँ फर्केर त्यहीँ बसेको थियौँ। ए यो डाँडा गरेपछि चौरै चौर हो।
भएको।
यसलाई न्यापकिन पेपर राख्ने गाइस। अनि कहाँ मलाई दिनुभयो तेरो, मलाई दिनै भएन यार, हावा कुरा नगर्नु दाइ यार भन्छ, त्यहीँ राख, यहाँ राख्ने यहाँ।
अब मलाई के थाहा छ नि, कुनो पेपर हो कुनो पेपर हो मलाई थाहै छैन हजुर। त्यसै
लगाएर हामी चाहिँ लिमीमा आइपुग्यौँ। टक्क लाएर यहाँ कफी खाएर बस्दैछौँ। ठक्क अब डाँडा उतापट्टिसम्म छ अरे, अप्पर मुस्ताङ जस्तै। यहाँ बुलेट भाइ छ, बुलेट भाइ के छ, गर्मी जाडो भयो भएन तँलाई?
भएन, आँटै भयो।
परेन ल ठिकै छ। अब के हुन्छ, अब दोस्रो त जानै पर्छ माथि यहाँबाट। अब दाइहरू के गर्नुहुन्छ let's see.
मैले वास्ते नै।
टक्क लाएर हामी चाहिँ खोला तर्दैछौँ, पुल दाइहरू तल। हामी कैलाश जानु लाग्यो, कैलाश जाने बाटो कताबाट होला?
यताबाट जानुपर्छ, जान्छ रोड छ, त्यतै जाँदैन, यता यता।
ए ओके हुन्छ, हस् धन्यवाद, धेरै धेरै धन्यवाद। हिँड्न त हिँड्नु पऱ्यो यो बाटो, बाटो त अप्ठ्यारो अप्ठ्यारो छ भर्खरै।
यो गरी हात झमझम झम पऱ्यो, अक्सिजन ल्याक। यस्तो त कहिले नहुने खै किन। हिजो हामी डाँडामा धेरै बेर बसेको थियो 4700को हाइटमा। डोल्पाको चाहिँ 5000, अलिक माथि गयो भने 5500 रहेछ। हाई त डोल्पाकै रहेछ। मैले हिजो अलिकति रिसर्च गरेँ यहाँको भन्दा, तर यहाँ पनि कम्तीको छैन यार, डेन्जर छ यार यहाँ त यार। आम्मामा बाटो त्यस्तो एडभेन्चर, सबै एडभेन्चर, सबै चिज बबाल, डर लाग्दो छ। लसुन पानी हानेको हल्का रिलिफ गरेर गर्नु चाहिँ बिहान दुधो भात डबाएर आएको। अब सकेसम्म चाँडो पुगेर चाँडो आउनु पाए एकदम रमाइलो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो बाटो थाहा नभएपछि बल्ल त्यो भैयाले बनाए जस्तो एक्सपिरियन्स फिल गर्नु पाउँदो रहेछ कि। बाटो थाहा भए स्वाइँ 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 हिँडिन्छ नि त। त्यो चाहिँ आफू खोज्ने रहेछ बाटो। यो बाटो अहिलेसम्मको टफ हुनको लागि बाटो मात्र अप्ठ्यारो नभएर रहेछ कि हराउनु पर्दो रहेछ, साथीहरू जान नमान्नु पर्दो रहेछ डेस्टिनेसनमा।
पुल अस्तिको पानी अब धेरै परेर भत्किएछ है। त्यहाँ खोलातिर जाऊ है, पुलको त्यहाँ यताको पुल छ त खोलाको, त्यो पुलबाट नजाऊ है, सब भत्किएछ है, खोलाबाट जाऊ है।
हस् हस्, धन्यवाद।
गाडी बोकेर गएको है।
ल हुन्छ, कस्तो राम्रो मान्छे पुरै बुलेटको बाह्र बुलेटको माथि। ल गाइस, यहाँ चाहिँ यताको पुल चाहिँ राम्रै छ भन्दै थिएँ, उताको पुल चाहिँ अलिक बिग्रिदाखेरि कति गहिरो छ। दोस्तले चाहिँ जुत्ता खोलेर नाप्छ। होइन छैन दोस्त, हेर न ऊ यतातिको पुल हल्का छ, बिचको काठ छैन, उतातिको पुलै छैन। त्यो बाइक त गाह्रो हुन्छ, त्यो बाइकलाई त यार, त्यो बाइकलाई गाह्रो हुन्छ यार, पुरै खुट्टा टेकेर आउनुपर्छ।
तल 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 हाल तल हाल तल हाल तल तल हाल तल हाल।
ए हाल्ने हो दोस्त, के हाल्ने हो होइन, यहाँ बिग्रियो भने चाहिँ के गर्ने भने त्यो नि खोज्नु पऱ्यो नि त दोस्त यार। गाडी यहाँ खाल्डो हानेर गाडी यहीँ छोडेर जाने, छेउछेउमा नि समात्नै नमिल्ने हो कि खुट्टा पानीमा हालेर अल्पो यहाँ माथि। ला अस्ति के के हुन्छ के के हुन्छ यार, गरे हुन्छ। हावा घटे खै के हो खै, पङ्चर भयो लास्टै भन्दा नि लास्टै टाढा खाएको यार गाइस यार। आमा ऊ त्यो देखिएको होला।
यो छेके छ कैलाश। ल दामी,
कङ्ग्रेचुलेसन टु अस।
ल दामी।
हामी फर्स्ट हो रे नि त नेपाली आउने।
हजुर, thank you so much.
हजुर, thank you, thank you.
Nepali हामी फर्स्ट हो।
Nepal हामी फर्स्ट टाइम हो, फर्स्ट टाइम हजुर। नेपाली भाइ, नेपाली भाइ फर्स्ट टाइम हो।
ल
ओ मानसरोवर के अरे कैलाश खुले होइन?
अहिले कैलाश बादल छ।
कुन चाहिँ कहाँनिर हो कैलाश भएको?
हजुर, कैलाश बिचमा, हजुर।
कैलाश भएको कहाँनिर हो? बिचमा।
कहाँ
बोर्डर यही हो, बोर्डर 200 मिटर अगाडि यही हो।
ए 200 मिटर। ल यहाँ सबै पाउँदो रहेछ। कफी छ र रेडिमेडवाला कफी पाउँछ?
हजुर, कफी त पाउँदैन सर, हाम्रो गुलियो चिया बनेको छ।
कफी ल त्यो जे छ त्यही दिनु। यो ठाउँ चाहिँ 5000 किलोमिटरमा छ।
हजुर।
कैलाश चाहिँ धेरै टाढाबाट देखिएको छ, देखिन चाहिँ। मानसरोवर चाहिँ तल तालहरू देखिरहेछ। दुईवटा ताल छ, एउटा एकदम फोहोर छ, एउटा एकदम सफा छ। यहीँबाटको ताल मिसिएर गएर यो गङ्गा नदी बन्ने भन्ने मैले देखेँ जस्तो लाग्थ्यो गरे, हुन पनि सक्छ नहुन पनि सक्छ। सो गाइज मानसरोवर ताल त देखिरहेछ, तर हल्का बादलले छेकिरहेछ कैलाश हिमाल चाहिँ। ठिक छ, नेक्स्ट टाइम चाइनाबाट जानुपर्छ बबाल तरिकाले। गाइज दामी तरिकाले आइपुग्यो। मानसरोवर त्यहीँनिर छ। आज ब्याड लक भएर देख्न पाइनँ कैलाशको पर्वत चाहिँ, मानसरोवर चाहिँ हेर्न पाइयो। ताल छ, बाइकहरू यहाँ छ, टक्क लाएर होल भ्यू हेर्न सक्नुहुन्छ। साथीको ड्रोन सट गएको छ। अब यहाँ धेरै बेर बस्न सकिँदैन, सो निस्किनुपर्छ हामी। सो हेर्दै गर्नु होला, हेरेर गर्नु होला, यही हो फाइनल न्युज। के भन्नु छ? ल फाइनल्ली हामी चाहिँ आइपुग्यो अलि माथि डाँडामा। यहाँबाट अझ उता चाइनाको रोड त पुरै पिच छ यार, मा काडक छ नि त। डट लिएर अब यतातिर कुद्दै खेल्दै गर्दा मजा आउँथ्यो अरे। पुरै बादल लाएर छेक्यो। मानसरोवर चाहिँ देख्न पाइयो, कैलाश भगवान्लाई चाहिँ दर्शन गर्न पाइनँ, त्यही नै यहीँबाट।